ओइ बुढी, बाहिर निस्कि त, के गरेर बसेको भित्र? चाँडै आइज न भनेको। हेर्न, नसुने जस्तो गरेर बसेकी त्यसकी आमा छोरी। होइन ए बुढा, किन चिच्याएको यसरी? के भयो? गाउँले हल्लिने गरेर किन चिच्याउनु पर्यो? सानो स्वरले बोलाउन सकिँदैन? होइन, को चिच्याएको? तँलाई झन् तिजको लागि भनेर फुलबुट्टे साडी ल्याइदिएको, छिटो आइज न बाहिर, छिटो आइज। अनि ल्याएपछि दिनु न त, कि अर्कै नकचरीको लागि ल्याउनु भएको हो र? खै देखाउनु त, कस्तो साडी रहेछ तपाईँको फुलबुट्टे साडी। खै हेरौँ हामी पनि कस्तो हुँदो रहेछ। ल हेर ल, राम्रो छैन त? मैले तेरो लागि ल्याएको बुढी, राम्रो छैन त? हेर त राम्रोसँग। होइन, मैले नि के सोधिरहेको होला? मैले ल्याएको साडी मन नपर्ने त चान्स नै हुँदैन नि, ब्रान्डेड हो ब्रान्डेड। ए हो त रहेछ त, ब्रान्डेड नै रहेछ नि। त्यही 500को साडी ल्याएर अझै ब्रान्डेड रे। खै साडीको ट्याग खै, राम्रोसँग पट्याएको छैन। हेर ब्रान्डेड साडीको पारा, के ल्याएको होला यो? होइन बुढो, सेकेन्ड ह्यान्ड साडी ल्याउनु भयो कि के हो? यो त अरूले नै लगाएको साडी हो, यस्तो विधि खुम्चेको छ। यो कहाँबाट ल्याउनु भएको तपाईँले? छिटो भन्नु त, यस्तो नि हुन्छ ब्रान्डेड? हेर बुढी, ब्रान्डेड भनेको यस्तै त हुन्छ नि, हेर्न यो खुम्चेको होइन के, फेसन हो यस्तो, यो ब्रान्डेडमा फेसन हुन्छ के। धन्न पाल चाहिँ परेको रहन्छ यो साडीमा। पहिला मलाई भन्नु, यो साडी कहाँबाट ल्याउनु भएको तपाईँले? किन लस्याङ फस्याङ गरेको भन्नु न छिटो। त्यही पशुपति बाहिर राखेको त मरे मान्छेको साडी हो कि के हो? मलाई त त्यस्तै लाग्दैछ, त्यहीँबाट उठाएर ल्याउनु भयो कि के हो? होइन के बाबा होइन, इन्डियाबाट आएको रे, रत्नपार्कमा किनेको 5000 भन्दै थियो, बल्ल बल्ल घटाएर 3000मा दिएको। मानेकै थिएन, फकाउँदा फकाउँदा बल्ल मानो 3000मा। होइन, किन झुट बोल्छौ बुढा? मलाई 500 भन्दा 1 रुपियाँ बढी परेको जस्तो लाग्दैन। यस्तो सस्तो साडी लगाएर नि कोही तिज मनाउँछ? म त लाउँदिनँ यस्तो साडी, बरु म तिज नै मनाउँदिनँ। ल्याउने भए छिटो लिएर आऊ नयाँ साडी, नत्र म तिजै मनाउँदिनँ। यस्ता साडी लगाएर कसरी मुख देखाउने होला साथी सङ्गीको अगाडि? यो त रिसा कि क्या हो? नरिसा बुढी नरिसा, किन रिसाउँछेस्? तँलाई कस्तो सुहाउँछ यो कलरको? तँ खालि साडी मात्र हेर्छेस् क्या, कलर हेर्न, कलर कस्तो राम्रो छ, तँलाई कस्तो राम्रो सुहाउँछ क्या यो कलर। ल ल भो, धेरै नाटक गर्नु पर्दैन, सुरुक्क लगेर फिर्ता गर्नु, म त यस्तो लाउँदिनँ। धेरै ल्याङ ल्याङ नगर्नु है, खुरुक्क जानु फिर्ता गर्नु। यस्तो पनि ल्याउने हो? मलाई त 8-10 हजार पर्ने साडी ल्याउनु, नयाँ चाहिन्छ नयाँ, यस्तो त म लाउँदिनँ। त्यसो नभन्न बुढी, कहाँबाट ल्याउनु मैले? त्यत्रो पैसा मसँग छँदै छैन, तँलाई नयाँ साडी कसरी किन्नु मैले? 8-10 हजार कहाँबाट ल्याउनु? यसपालिको तिज त्यही साडी लगाएर मना न, अर्को वर्ष म तँलाई नयाँ साडी किनिदिउँला बुढी। ए पैसा छैन भनेर सुख पाउँछौ? कसरी हुन्छ ल्याउनु? अरू मलाई केही थाहा छैन, चोरेर हुन्छ कि मान्छेलाई ठगेर हुन्छ कि जसरी भए पनि एउटा नयाँ साडी लिएर आउनु। फेरि त्यो 8-10 हजार भन्दा घटीको चाहिँ लिएर आउनु पर्दैन घरमा। तपाईँलाई थाहा थिएन बिहे गरेपछि बुढीलाई खान दिन लाउन दिनुपर्छ भनेर? कसको के खान बिहे गरेको त? के खान बिहे गर्नु नि बुढी? तिम्रो किस खान बिहे गरेको नि, तिम्रो किस खान। अहिले त यस्तो लाग्छ विष खान बिहे गरे जस्तो लाग्छ। हेर्नु, तपाईँ के के खाने हो पछि खाँदै गर्नु होला। अहिले चाहिँ नयाँ साडी चाहियो के, नयाँ साडी लिएर आउनु, नत्र फेरि घरमा नआउँदा नि हुन्छ भनिदिएको छु नि मैले। त्यसो नभन्न के बुढी, त्यसो नभन्, अर्को साल किनिदिन्छु। हेर बुढी, यो साल यस्तै भयो, अर्को साल म जसरी नै किनिदिन्छु। अहिले चाहिँ यही साडीले काम चला न। कस्तो अटेरी भागी के त, मलाई बुझ्ने कोसिस गर्न बुढी, मसँग त्यत्रो पैसा छँदै छैन। हेर है बुढा, पैसा छैन पैसा छैन भनेर सुख पाउँदैनौ। तिमीले वर्षेनी यसरी नै मलाई ढाँटिरहेछौ। अनि पैसा कमाउन त काम गर्नु पर्यो नि त नि। अनि दिनभरि सुत्या छ, बस्या छ, बुढीसँग जिस्क्या छ, अनि यसरी सधैँ जिन्दगी चल्छ? मलाई त यो साल जसरी पनि चाहिन्छ, मैले भनिदिएको छु। यसपालि त जसरी नै चाहिन्छ, चाहिन्छ चाहिन्छ, एक चाहिन्छ, दुई चाहिन्छ, तिन चाहिन्छ, चाहिन्छ भनेपछि चाहिन्छ। चाहिन्छ भनेर पाइन्छ? के चाहिन्छ? चाहिन्छ चाहिन्छ चाहिन्छ। के मेरो मुला चाहिन्छ? मुला खाने भए खाके रे मेरो मुला, अरू त के दिन सक्छु र मैले? रिस उठाउँदै रहेछ। अब मैले के तेरो साडी लिनको लागि ऋण खोज्नुपर्ने भयो? ऋण खोजी खोजी तँलाई साडी ल्याउनु पर्ने भयो होइन मैले? धेरै मुला मुला नभन्नु है, फेरि काटिदिउँला नि। मलाई ऋण सिन थाहा छैन, मलाई जसरी।
हजारको साडी ल्याइदिनु। ए यसपालि त 10,000को साडी ढल्काउँदै ढल्काउँदै नाच्ने हो। यति कुरा थाहा छ मलाई। अब कसरी ल्याउने हो, ऋण धन गरेर जसरी ल्याए नि ल्याउनु, मलाई अरू कुरा थाहा छैन, नयाँ साडी ल्याउनु। हे भगवान, मेरो मात्र बुढी यस्तो हो कि अरूको पनि यस्तै हुन्छन् बुढीहरू? किन कुरा नबुझेको? त्यसै छोरो मान्छे विदेश त जाँदा रहन्छन्, बुढीहरूले यस्तै करकर करकर गरेर त जाँदा रहेछन् नि। बल्ल थाहा भयो आज। होइन बुढो, बरु सिधै भन्नु न, तँलाई म पाल्न सकिनँ भनेर। पाल्न नसक्ने भए अहिले नै भन्नु है बुढो मलाई। मलाई पाल्छु भन्नेको लाइन छ बजारमा, लाइन छ। होइन बुढी, बजारमा त त्यो पेट्रोलको लाइन होला, त्यो लागि किन बस्ने मान्छेहरू लाइनमा? त कहाँको राजकुमारी हो र? कि आफूलाई राजकुमारी नै सम्झिस् तैँले? अझै मेरो लागि मान्छेको लाइन छ रे बजारमा भन्न पनि लाज नलाग्ने मान्छे, भन्न लाज लागेन अलिकति पनि? धेरै हेपेर नबोल्नु है बुढा, मैले एक इसारा गरेँ भने कस्ता कस्ता मै हुँ भन्नेहरू पनि पुक्लुक पुक्लुक ढालिदिन्छु म। म त यति खतरनाक पो छु त। हेर बुढी, तेरो इसाराले चाहिँ होइन, पुरै कपडा खोलेर नाङ्गै भइस् भने चाहिँ मान्छे पुक्लु पुक्लु ढल्छ। के साह्रो नमिलेको हो? भद्दा ज्यान पनि हेर्न कस्तो, छि छि छि। आजभोलि त मलाई पनि वाक्क लागिसक्यो यसको ज्यान देखेर। हेर्न कस्तो भुँडी बाहिर निक्लिया छ, अब ढाडभित्र सुक्या छ। छि छि छि। ए, अहिले आएर तपाईँलाई पनि नराम्रो लाग्न थाल्यो? आजभोलि कोसँग पर्दिनु भएको छ र? मभन्दा राम्री पाएर त होला नि मलाई त्यस्तो भनेको। पहिला पहिला त तिमी कति राम्री छौ, तिम्रो ज्यान त झन् कस्तो मिलेको छ, मलाई त साह्रै मनपर्छ भनेर भन्नुहुन्थ्यो, चाट्नुहुन्थ्यो त। आज आएर यही ज्यान नराम्रो भयो? हेला गर्नु न, कतिसम्मको गर्न सक्नु हुँदो रहेछ हेला गर्नु अहिले। पछि त मेरो पालो नि आइहाल्छ नि, अनि त्यो बेला म पनि देखाइदिन्छु। होइन, तैँले के देखाउँछस् ओइ? तँ धेरै नबोल है बुढी। तँलाई मैले कहिले चाटेँ हँ? नचाटेको कुरो चाटे भन्छस्, कहिले चाटेँ? झुटो नबोल है। के नचाहिने कुरा गरेको छु र मैले? चाटे होइन अस्ति नै मेरो पेटमा मह दलेर, अनि तल पनि अझै ठुलो कुरा गर्नुहुन्छ तपाईँ। पहिला कुरा बिर्सिनु भयो सबै कुरा। ए, त्यो त जोसमा होस नभएको बेलामा चाटे हो नि, मह दले होइन, जाम दलेर चाटे हो नि, जाम दले हो मैले। आफ्नो बुढीलाई नचाटे कसलाई गएर चाट्नु त? कि चाट्ने मान्छे देखाइदियो नि त, म त्यसैलाई गएर चाट्छु। ल ल भयो, चाट्ने र चुस्ने कुरा छोड्नु। मैले भने खुरुक्क साडी लिएर आउनु, नत्र घर आउनु पर्दैन भनेको छु है मैले। त्यहाँ मलाई टार्न नखोज्नु अरू अरू कुरा गरेर। मैले भनिसकेँ त साडी लिएर आउनु, नयाँ साडी नभइकन घर नआउनु भनेर। जानु छिटो। के गर्नु होला यस्तालाई, सम्झाएर कामै छैन। ऋणै खोजेर भए पनि साडी लिएर आउनु पर्यो। सस्तो पाएँ भनेर रत्न पार्कमा राखेको साडी उठाएर ल्याइहालेँ, अहिले त्यसले लाउँदिन पो भन्छ। थाहा पाइहालेछ नि, कसरी थाहा पाइ, कसरी थाहा पाइ। के गर्नु, मर्नै खोजेछ, एउटा साडी किन्ने नै पर्यो ऋणै खोजेर भए पनि। तिज पनि मनाओस् न।
No, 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 no.
It's the motherfucking D-O-double-G.